सम्पूर्ण श्रद्धालु भक्तजनहरू एकछिन भगवान शिवजीमा चित्त लगाई भगवान शिवजीको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यो जप गर्दै आउनुहोस्, एकछिन उनै भगवानको गुणानुवाद गरौँ। आज म हजुरहरूसँग यो विषयमा बताउँदैछु कि यो शिव पञ्चाक्षरी स्तोत्रको विषयमा केही बताउँदैछु। भगवान शिवजीको कृपा प्राप्तिका निमित्त अत्यन्तै सरल र सुरक्षित उपाय हो शिव पञ्चाक्षर स्तोत्र। जो व्यक्तिले यो भगवान शिवजीको यो स्तोत्र पाठ गर्दछ उसले भगवान शिवजीको वास्तविक प्रभाव, वास्तविक उपस्थिति भगवान शिवजीलाई साक्षात उसले प्राप्त गर्न सक्दछ। त्यो शिव पञ्चाक्षर स्तोत्र जुन भगवान शिवजीको अत्यन्तै प्रिय मन्त्र, शक्तिशाली मन्त्रको विषयमा म तपाईहरूलाई बताउँदैछु। सबैले जपौँ ओम नमः शिवाय। शिव पञ्चाक्षर स्तोत्रको विषयमा यसको पाठ कसरी गर्ने, यसको विधि, समय, धार्मिक महत्त्व, के गर्ने के नगर्ने सबै बताउनेछु। अत्यन्तै एकचित्त भएर भगवानको ध्यान गर्दै यसलाई चाहिँ सुन्नुहोला। शिव पञ्चाक्षर स्तोत्र भन्ने बित्तिकै जुन शिवजीको यो मन्त्र छ नमः शिवाय, यसमा पाँचवटा अक्षर रहेका छन्। न, म, सि, बा, य। यी पाँचवटा अक्षरको आध्यात्मिक रूपमा ठुलो चाहिँ महत्त्व रहेको छ। यो नमः शिवायमा भएका पाँचवटा अक्षरको ठुलो महत्त्व छ। प्रत्येक अक्षरबाट भगवान शिवजीको एक एक गुण, एक एक तत्त्वको चाहिँ ध्यान गरिएको छ, भगवानको चाहिँ आराधना गरिएको छ यो प्रत्येक अक्षरबाट। यो स्तोत्र शुद्धिका निमित्त, हाम्रो रक्षाका निमित्त, वैराग्य मोक्षको भावनाका निमित्त, मोक्ष प्राप्तिका निमित्त, भगवानप्रतिको चाहिँ भक्ति वृद्धिका निमित्त चाहिँ यो मन्त्र यो चाहिँ अत्यन्तै बलवान छ र यसले भगवान शिवजीलाई अत्यन्तै सरल किसिमबाट प्राप्त गर्न सकिन्छ र भगवान शिवजीको साक्षात अनुभव गर्न सकिन्छ। यो स्तोत्र पढ्नका निमित्त सबैभन्दा उत्तम समय भनेको तपाईलाई ब्रह्म मुहूर्तको समय, बिहानको समय स्नान गरिसके पछाडि, त्यस्तै गरेर सोमबारको दिन विशेष फलदायी हुन्छ। त्यस्तै गरेर प्रदोषकाल अत्यन्तै सूर्यास्त पछाडि तपाईले पढ्न सक्नुहुन्छ। प्रत्येक महिनाको चतुर्दशीमा शिवरात्रि पर्दछ, प्रत्येक महिनाको चतुर्दशी र फाल्गुनको चाहिँ चतुर्दशी महाशिवरात्रि हुन्छ। त्यो शिवरात्रि श्रावण महिना प्रदोष व्रतमा तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र कुनै पनि दिन, प्रत्येक दिन, कुनै पनि समयमा तपाईले चाहिँ मानसिक रूपमा तपाईले अशान्ति भएको महसुस गर्नुभयो, कुनै कुराको चाहिँ तपाईलाई सङ्कटले सताएको महसुस गर्नुभयो भने भगवानको पाठ गरिदिनुहोस्, यो नमः शिवाय मन्त्रको जप गर्नुहोस्, भगवानले सबै कुरा तपाईँको चाहिँ पुरा गरिदिनुहुन्छ, तपाईँलाई शान्ति सबै कुरा दिनुहुनेछ। भगवानमा छोडिदिनुहोस् यो मन्त्र जप गरेर, हे भगवान म तपाईँको शरणमा आएँ, अब मलाई जे गर्ने हो गर्नुहोस् भनेर छोडिदिनुहोस्। त यो पाठ गर्ने सही, यो मन्त्र जप गर्ने, यसको पाठ गर्ने चाहिँ विधि म तपाईँहरूलाई बताउँदछु। सफा शुद्ध स्थानमा बसेर पूर्व अथवा उत्तरतिर तपाईँ फर्किएर आसनमा, कुशको आसनमा बसेर अथवा उनको आसनमा बसेर गर्न अत्यन्तै राम्रो मानिन्छ। यो पाठ गर्दाखेरिमा, मन्त्र जप गर्दाखेरिमा शिवलिङ्ग अथवा भगवान शिवको चित्रको अगाडि एउटा दियो जलाउनुहोस् अनि भगवान शिवजीलाई जल, बेलपत्र, अक्षता, चन्दनहरू अर्पण गर्नुहोस् र सुरुमा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर मन्त्र जप गर्नुहोस्। त्यस पश्चात यो पञ्चाक्षरी स्तोत्रको शुद्ध उच्चारणको साथमा चाहिँ यसको पाठ गर्नुहोस् र अन्तिममा भगवानसँग, भगवान पाठ गर्दाखेरि, पूजा गर्दाखेरि कुनै कुराको गल्ती भएको भए क्षमा गर्नुहोस् है भनेर क्षमा प्रार्थना गर्नुहोस् र अन्तिममा शान्ति पाठ गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको यसको चाहिँ पूर्ण फल प्राप्ति हुन्छ। र जप र पाठको सङ्ख्या सामान्य रूपमा भन्ने हो भने एकपटक दैनिक पाठ गर्न सक्नुहुन्छ। विशेष समस्या परेर हो, विशेष साधना, सिद्धि साधना गर्दै हुनुहुन्छ भने 11 पटक 21 पटक गर्नुहोस् दैनिक। अब मनोकामना कुनै पुरा होस् भनेर गर्दै हुनुहुन्छ भने 108 पटक गर्नुहोस्। 40 दिनसम्म नियमित यसको चाहिँ पाठ गर्नाले यसको अत्यन्तै प्रभावकारी चाहिँ यसलाई चाहिँ मानिन्छ र धार्मिक आध्यात्मिक महत्त्व यसको चाहिँ हाम्रो चाहिँ पञ्चतत्त्व शुद्धि हुन्छ, मानसिक तनाव र भय चाहिँ कम हुँदै जान्छ, नकारात्मक ऊर्जाबाट चाहिँ रक्षा हुन्छ। तपाईँको शरीरमा नकारात्मक ऊर्जा छ, घरमा नकारात्मक ऊर्जा छ भने यो शिव पञ्चाक्षर स्तोत्र पाठ गर्नुहोस्, यसले चाहिँ नकारात्मक ऊर्जा हटाउँदछ। र कर्ममा हाम्रो चाहिँ कर्ममा करियरमा चाहिँ बाधाहरू आइरहेका छन् भने त्यो बाधा हटाउनका निमित्त यो चाहिँ एउटा चाहिँ शक्तिशाली रक्षा कवच हुन्छ।
र भगवान शिवसँग जोडिने, आत्मिक रूपमा जोडिने सबैभन्दा सरल उपाय पनि यो हो। र अन्तःकरण तपाईँको चाहिँ भित्रैदेखि चाहिँ यसले चाहिँ तपाईँलाई स्थिर बनाउँदछ, शुद्ध पवित्र बनाउँदछ, मृत्युको भय हुँदैन, रोगले बाधा गर्दैन। यो स्तोत्रको पाठ गर्नाले चाहिँ यस्तो किसिमको फल प्राप्ति हुन्छ कि यसले मनमा तपाईँलाई शान्ति दिन्दछ, यसले चाहिँ स्वास्थ्यमा सुधार हुन्छ, कार्यमा सफलता, आध्यात्मिक उन्नति, शिव कृपा र जीवनमा सन्तुलन, वैराग्य प्राप्ति हुन्छ। के गर्ने त भन्दाखेरिमा शुद्ध मन श्रद्धाले पाठ गर्नुहोस्, नियमित पाठ गर्नुहोस्, एउटै समयमा पाठ गर्नुहोस्, अझ राम्रो हुन्छ। कहिले कति बेला, कहिले कति बेला होइन, एउटै समयमा पाठ गरे अझ राम्रो हुन्छ। ब्रह्मचर्यमा रहनुहोस्, यदि कुनै मनोकामना पूर्तिका लागि गर्दै हुनुहुन्छ भने सात्विक आहार, किनकि पहिला सुरुमा भोजन नै हाम्रो शुद्ध हुनुपर्दछ, त्यसैले सात्विक आहार चाहिँ ग्रहण गर्नुहोस्। पाठको समयमा चाहिँ मौन रहनुहोस्, एकाग्रतामा रहनुहोस्, बेलपत्र जलले चाहिँ भगवान शिवजीको अभिषेक गर्नुहोस् र पाठ गरिसके पछाडि कसैलाई पनि कष्ट हुने काम नगर्नुहोस्, हैन। र के नगर्ने त भन्दाखेरिमा अपवित्र अवस्थामा पाठ नगर्नुहोस्। जस्तै महिला दिदीबहिनीले रजस्वला भएको बेलामा पाठ नगर्नुहोस्, हैन, जुठो सुतक परेको बेलामा पाठ नगर्नुहोस्, अब यो हाँसो मजाक गरेर पाठ नगर्नुहोस्, हतार गरेर पाठ नगर्नुहोस्, नशा गरेर पाठ नगर्नुहोस्, क्रोधमा अहङ्कारमा पाठ नगर्नुहोस्, हैन। अनि गएर चाहिँ पाठको समयमा चाहिँ मोबाइल चलाउने, यता त्यता कुरा गर्ने यो नगर्नुहोस्, हैन। र अधुरो त्यो चाहिँ आधा पाठ गरेर अथवा अरूलाई देखाउनका लागि पाठ नगर्नुहोला। विशेष साधना गर्दै हुनुहुन्छ भने तपाईँले प्रतिदिन एक माला नमः शिवाय, ओम नमः शिवाय मन्त्रको साथमा पञ्चाक्षर स्तोत्रको पाठ गर्नुहोस्। यसले चाहिँ जीवनमा बिस्तारै बिस्तारै तपाईँको जीवनमा शान्ति र शिव तत्त्वको, त्यो शिव तत्त्वको अनुभव तपाईँले प्रत्यक्ष गर्न सक्नुहुन्छ। र शिव पञ्चाक्षर स्तोत्र केवल एउटा स्तुति होइन, यो त तपाईँ हाम्रो आत्मालाई भगवान शिवसँग जोड्ने एउटा सरल साधन हो। श्रद्धा, नियमितता, किनकि हरेक कुरामा चाहिँ हाम्रो चाहिँ त्यो वस्तुप्रति, त्यो चिजप्रति श्रद्धा हुनुपर्दछ, रेगुलर हुनुपर्दछ र शुद्ध आचरण पनि हुनुपर्दछ। त्यति भयो भने बल्ल यो पाठको दिशा, बल र शान्ति यसले चाहिँ हामीलाई प्रदान गर्दछ। आउनुहोस् शिव पञ्चाक्षर स्तोत्र एकछिन गुनगुनाउँ, सबैले भनौँ ओम नमः शिवाय। ओम नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वा नरलोचनाय तस्मै वकाराय नमः शिवाय। यज्ञस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यपठे शिवपुंसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। त यसरी मैले तपाईहरुलाई पञ्चाक्षर स्तोत्र बताएँ। जुन पञ्चाक्षरी मन्त्र छ त्यसको नमः शिवाय, नमः शिवाय, यी पाँचवटा अक्षरबाट भगवान शिवजीको आराधना गरिएको छ।
त्यो आराधना मैले चाहिँ नागेन्द्र हारायदेखि तपाईहरुलाई बताएँ। यसको अनुवाद गर्ने हो भने जुन चाहिँ हामीले सुरुमा बताइयो, नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। यसको अर्थ के रहेको छ त भन्दाखेरि जसको साथमा चाहिँ गएर सर्पको राजा, जसको साथमा गएर चाहिँ सर्पको राजा गएर चाहिँ जसको साथमा उनको चाहिँ माला घाँटीमा मालाको रूपमा चाहिँ रहेको छ। हेर्नु त, सर्पको राजा जसको साथमा मालाको रूपमा चाहिँ घाँटीमा रहेको छ। हामीले यस्तो माला लाए जस्तो भगवान शिवजीले सर्पको नागको माला लगाउनु भएको छ, जसका तीनवटा आँखा रहेका छन्। अरू सबैको दुईवटा आँखा हुन्छ, हाम्रो पनि अरूको पनि, तर भगवान शिवजीको तीनवटा आँखा, यहाँनिर तेस्रो नेत्र हुन्छ, जो तीनवटा आँखाले युक्त छ, जसको सबै शरीर पवित्र पवित्र छ, जो महान प्रभु हुनुहुन्छ, महान देवता हुनुहुन्छ, जो शाश्वत हुनुहुन्छ, जो सृष्टि रहँदा पनि उहाँ हुनुहुन्छ र यो सृष्टि नरहँदा पनि हुनुहुन्छ, यो सृष्टिभन्दा पहिला पनि हुनुहुन्थ्यो र यो सृष्टि विनाश हुँदा पनि हुनुहुन्छ, जो शाश्वत हुनुहुन्छ, जो पूर्ण हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, चारै दिशाहरू आफ्नो वस्त्रको रूपमा चाहिँ धारण गर्नुभएको छ। सारा संसारलाई आफ्नो वस्त्रको रूपमा जसले धारण गर्नुभएको छ त्यस्तो शिवजीलाई म नमस्कार गर्दछु, जसमा शब्दांश नद्वारा यो कुराहरूलाई दर्शाइएको छ। त्यो शिव ओम नमः शिवायको नबाट यो कुरा बताइएको छ। दोस्रो श्लोकमा बताइएको छ, यहाँनिर दोस्रो श्लोकमा भनिएको छ, मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। जसको पूजा मन्दाकिनी नदीको जलबाट हुन्छ, जसको पूजा मन्दाकिनी नदीको जलबाट हुन्छ, अथवा भनौँ कि जसको शिरमा स्वयं गङ्गाजी रहनुभएको छ, जसको चन्दन र चन्दनको लेप जसले चाहिँ लगाउनु भएको छ, जो नन्दी र भूत पिशाचको चाहिँ स्वामी हुनुहुन्छ, जसको वाहन नन्दी छ हैन, नन्दी चाहिँ उनको चाहिँ नजिक छ, नन्दीको स्वामी हुनुहुन्छ, भूत प्रेत पिशाचको चाहिँ स्वामी हुनुहुन्छ, त्यस्ता महान भगवान जो मन्दार र केही अन्य फुलहरूको साथमा पूजिनुहुन्छ। मन्दार फुल भगवान शिवजीको लागि अत्यन्त प्रिय हुन्छ। जो मन्दार फुलदेखि अन्य विभिन्न फुलहरूबाट जसको चाहिँ पूजा भइरहेको छ त्यस्तो शिवजीलाई म प्रणाम गर्दछु, जसको शब्दांशमा मद्वारा चाहिँ यो सबै कुरा चाहिँ बताइएको छ। नमः शिवायको दोस्रो अक्षर मद्वारा यो कुरालाई बताइएको छ। तेस्रो अर्थमा सी अक्षरबाट त्यहाँनिर श्लोक सुरु हुन्छ। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्ष ध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। सी अक्षरबाट यहाँ बताइएको छ कि जो भगवान शिव हुनुहुन्छ, जो भगवान शिव भर्खर उदाउँदै गरेको सूर्य जस्तै हुनुहुन्छ, जसको चाहिँ अनुहार अत्यन्तै भर्खर उदाउँदै गरेको सूर्यको जस्तो छ, र गौरी भगवतीको चेहरा पनि, भगवतीको त्यो प्रतिबिम्ब पनि जो भगवान शिवजीमै चाहिँ आउँछ, जो दक्ष यज्ञको चाहिँ संहारक हुनुहुन्छ, जसको कण्ठ निलो भएको छ, त्यस्ता भगवान शिवजी जसको चाहिँ प्रतीकको रूपमा साँडे रहेको छ, जो त्यस्ता भगवान शिवजीलाई म नमस्कार गर्दछु भनेर यो सी अक्षरद्वारा चाहिँ यो सबै कुरालाई चाहिँ दर्शाइएको छ। अब सी पछि के आउँछ? ब। वशिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार चितशेखराय चन्द्रार्क वैश्वा नरलोचनाय तस्मै वकाराय नमः शिवाय। बबाट आउँछ। जो श्रेष्ठ र सबैमा सम्मानित सन्त, जो अत्यन्तै श्रेष्ठ हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, त्यस्तो सन्तको त भन्दाखेरिमा वशिष्ठ, अगस्त्य, गौतमदेखि लिएर अन्य देवताहरूद्वारा पूजित हुनुहुन्छ। जो ब्रह्माण्डलाई चाहिँ यो ब्रह्माण्डलाई नै मुकुटको रूपमा जसले चाहिँ धारण गर्नुभएको छ, जसले चन्द्रमा, सूर्य, अग्नि यी तिनै चिजलाई चाहिँ आँखा छ, जसको चाहिँ सूर्य, चन्द्रमा, अग्नि यो सबै कुरा आँखा हो, जसको चाहिँ त्यस्ता शिवजीलाई चाहिँ हामीहरू नमस्कार गर्दछौँ, जसको विषयमा शब्दांश सी अक्षरले यी कुराहरू बताएको छ भने अब बबाट के बताइयो त भन्दा वशिष्ठ कुम्भोद भव गौतमार्य मुनिन्द्र देवा चितशेखराय। मुनिन यो बद्वारा मैले बताइसकेँ होइन, अब यद्वारा यज्ञ स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। जो यज्ञ बलिदानको अवतार हो है, यज्ञ भनेको त्यागको अवतार हो, यज्ञको अवतार जो चाहिँ यज्ञ भनेको के हो भन्दाखेरि त्याग गर्नु, केही चिज चाहिँ दिनु। यज्ञमा के हुन्छ, हामीहरू केही चिज चाहिँ भगवानलाई अथवा कसैलाई चाहिँ दिन्छौँ, ऋषिलाई भगवानलाई दिन्छौँ, त्यो के हो? त्याग गर्नु। यज्ञ भगवान शिवजीको अवतार हो, जसको जटामा, जसको चाहिँ जटा छ, जसको हातमा त्रिशूल छ, जो शाश्वत छ, जो दिव्य छ, जो चाहिँ चम्किरहेको छ, जसको चारै दिशाहरू जसले चाहिँ वस्त्रको रूपमा चाहिँ धारण गरेको छ, त्यस्ता शिवजीलाई नमस्कार गर्दछु, जुन कुरा बद्वारा चाहिँ दर्शाइएको छ। र अन्तिममा के भनियो त भन्दाखेरि यद्वारा चाहिँ बताइएको छ, यद्वारा चाहिँ बताइएको छ। र अन्तिममा भनियो पञ्चाक्षरमिदं पुण्यं यपठे शिव सन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। जो भगवान शिवजीको नजिक गएर यो पञ्चाक्षर पाठ गर्दछ उसले शिवजीको निवास प्राप्त गर्दछ र आनन्दसँग ऊ भगवान शिवजीको साथमा रहन पाउँदछ भनियो। त श्रद्धालु भक्तजनहरू, हामीहरूले पञ्चाक्षरी मन्त्र जपका साथसाथै यो नागेन्द्र हाराय पञ्चाक्षरी स्तोत्र पनि पाठ गरौँ। भगवानलाई प्राप्त गर्ने सबैभन्दा सरल साधन नै पञ्चाक्षरी स्तोत्र, पञ्चाक्षरी नाम जप हो।